सबैलाई चिन्नुहुन्छ?
म चिन्छु नि, यहाँ मात्रै होइन, जहाँको पनि चिनिहाल्छु।
सबैलाई चिन्नुहुन्छ है?
चिन्छ, छैन भने सोध्छु नि, मऱ्यो कि भएको छैन।
ए।
पहिले उसलाई खाएर जान्दै, उसलाई खाएर जान्दै। ओइ, यो किन लुसी अहिले? को? को हँ?
यिनीहरू झगडा चाहिँ गर्दो रहेन रहेछन् है दिदी?
झगडा त यहाँ तर किन घर जाने लट्ठी खान्छ नि झगडा भने फेरि यहाँ।
बिहा नै गर्नु भएन कि?
लामो कहानी छ, अब खै के भन्नु अब।
ठिकै छ, ठिकै छ, ठिकै छ।
53 साल बिहा त अब 6 18 लामो कहानी छ, अब के भन्नु।
बच्चा बच्ची पनि हुनुहुन्छ होला होइन?
हजुर, छैन छैन, मसँग त बच्चा बच्ची भए त आफ्नो बच्चा बच्ची खुवाएर कहाँ खुवाउनु?
बच्चा बच्चा
अहिले आफ्नो बच्चा बच्चा नखुवायो भने भाग अर्को भाग त खोजेर आफ्नो बच्चा खुवाउनु, बच्चा बच्ची भयो भने कहाँ यिनीहरू खुवाउँदै हिँड्छ मान्छे। त्यो भन्ने मात्रै, जो बच्चा बच्ची त्यो देखाउने मात्रै
खाएमा थाहा हुन्छ होइन तपाईँलाई?
थाहा त हुन्छ, मान्छे अलमलाउने गरेर पनि थाहा हुन्छ। कोही फेरि यस्तो हुन्छ कि त्यो खराटोमा अचानक आइदियो भने यिनीहरू हुलेर टोक्छ कि। अब यहाँ सँगसँगै मात्रै कोही अचानक आउँछ नि त्यो त। परिवार त म त अब घरबाट निस्केको 53 सालमा निस्केको, त्यहाँबाट एक्लै बस्दै आएको। अहिले मलाई खुसी छ, म कोठा छ, मलाई परिवारमा बस्यो भने तिनीहरूको सेवा गरेर बस्नु पर्थ्यो, जस पाउनु थियो। अहिले यिनीहरूको सेवा गर्नु त आनन्द लाग्छ कि। तँलाई त म यसरी हिर्काउँछु नि। पक्काले बस्नु न त, पक्का जम्मा खाएको छैन।
को कोले खाए? यति धेरै झोला आफैले बोकेर ल्याउनु हुँदो रहेछ होइन?
आफै बोकाउनु लगाउनु पर्छ, उनीहरूले खुवाउनु पर्छ, उनीहरूले खुवाउनु पुग्दैन।
भनेपछि सबैको भाँडो छुट्टा छुट्टै छ।
भाँडा छुट्टो चाहिँ कोही मिलेर खान्छ, कोही आफ्नो अर्को मुख हाल्दैन, आफ्नो आफ्नो तरिकाले खान्छ। पक पक के हाल्नै गाह्रो।
तपाईँ आउँछ भनेर पर्खेर बस्दा रहेछन् होइन? कति थाहा हुन्छ यिनीहरूलाई?
बस्छ। हजुर,
यिनीहरूलाई थाहा हुन्छ?
थाहा हुन्छ, यिनीहरू त बस्छ बेलुका सन्ध्या पनि। म त अब एक दिन बेर आउँछु, भ्याउँदैन, अन्त पनि जानुपर्छ।
तपाईँ आउने दिन थाहा हुँदो रहेछ यिनीहरूलाई होइन?
ए खै अघि पछि कुर्दो होला के थाहा,
अरू दिन पनि आश गरिराख्यो होला होइन?
अरू दिन कुरेर बस्छ होला नि बिचरा।
तपाईँ चाहिँ एक दिन बिराएर आउनुहुन्छ यहाँ?
म चाहिँ एक दिन बेर आउँदैन, डेली म त तल बसिहालेँ, यत्रो भारी बोकेर आउनुपर्छ।
अर्को दिन चाहिँ कहाँ जानुहुन्छ?
थलीतिर पनि छ नि, थलीतिर पनि बच्चाहरू पपियाहरू छ, उता अत्तर खेलतिर छ, ठाउँ ठाउँमा छ नि, मेडिकल कलेजतिर ठाउँ ठाउँमा छ। अन्त
ए, अत्तरखेल पनि जानुहुन्छ, थली पनि जानुहुन्छ, दैनिक जानुहुन्छ त्यसो भए?
थली पनि जान्छ जान। दैनिक जान्छु। यहाँ चाहिँ एक दिन बेर आउँछ, दैनिक अन्त पनि जानुपर्छ।
कुन समय, बेलुका कि बिहान?
मेरो त बिहानदेखि ड्युटी हेर्नु।
सधैँ?
के हो तरिका? के तरिका त्यो? यो झोला कुरेपछि यो टाइगरको बानी बिग्रेर यो पछाडि पछाडि जोडेछ है। पहिला झोला कुरेपछि अहिले झोला कुर्नु पनि छोडिदियो नि।
कति छन् दिदी यहाँ तपाईँले कति छन् यहाँ?
हजुर, छ नि यहाँ, मैले बोक्नु सक्दैन, म त छ नि उताबाट टन्नै छ, उता उता भित्र टन्नै छ। अब मैले बोक्नु सक्थेँ, पुर्याएर खुवाएको, तल मुनिकोलाई खुवाइसकेँ तल। अब यहाँ एक झोला अर्को झोला छ, के त्यो उतापट्टि पनि छ 5-6वटा बच्चाहरू, बिचमा उता पनि 5वटा बच्चा पाएको आमाले 6-7वटा गौरी घाँसमा खेल्छ।
ए, तिनीहरूलाई पनि लगेर दिनुहुन्छ?
लट्ठी हुन्छ मेरो मान्दैन, यो सानो बच्चाहरू चाहिँ मान्नु, ठुलाहरू चाहिँ के भन्छ। खोइ अर्को आयो, मेरो अर्को चाहिँ आयो।
तपाईँले सबैलाई चिन्नुहुन्छ?
म चिन्छु नि, यहाँ मात्रै होइन, जहाँको पनि चिनिहाल्छु।
सबैलाई चिन्नुहुन्छ है?
चिन्छ, छैन भने सोध्छु नि, मऱ्यो कि भएको छैन।
ए,
पहिले उसलाई खाएर जान्दै, उसलाई खाएर जान्दै। ओइ, यो किन लुसी अहिले?
पालो पालो गराउनुहुन्छ होइन?
हजुर, एकपल्ट बच्चालाई अर्को दुईजना आएको छैन, एकचोटि आयो, एकचोटि आयो। पक्न हाल्नु जाने, एकैचोटि हुल गरेर मैले कसो हाल्ने?
यो खानामा चाहिँ के के दिनुहुन्छ दिदी?
यो मासु भात हो, मासु भात।
मासु भात? ए, मासु भात एकै ठाउँ मिसाएर पकाएर पनि ल्याउनुहुन्छ।
एकै ठाउँ मिसाएर पकाएर ल्याउँछु। ओइ लुसी, म यसलाई कुट्छु अहिले। पक्क हुल नगर न, हुल नगर।
मासु कति किलो मासु लाग्छ दिनको?
मेरो अहिले मेरो हैसियत आउँछ त्यो दिनको 6 किलो, 6 किलो, 6 किलो मासु, कहिले 7 किलो।
अनि चामल चाहिँ
चामल चाहिँ कनिका दिन्छु।
कनिका कति किलो जति जान्छ?
कनिका। मैले अहिले सक्नु चाहिँ 10-12 किलो दिनको। अनि बिस्कुट कसैलाई बिस्कुट, कसैलाई बिस्कुट काटेर, कसैलाई बिस्कुट, कसैलाई भात, कहिले बाटो भेट्यो भने त्यो पसलबाट किनेर खुवाइदिन्छु होइन।
बिस्कुट पनि दिनुहुन्छ? ए बाटो जहाँ देख्नुभयो त्यहीँ खुवाउनुहुन्छ।
बाटोमा त्यहाँ देख्यो भने खुवाइदिने, बिचरा कोही भोको हुन्छ अब खुवाइदिनु।
दिदीको कति खर्च हुन्छ दैनिक दिनको?
खर्च त हिसाब गरेर मान्छे त जे होस् हुन्छ, खर्च हुन्छ नि, खर्च हुन्छ। पहिला पहिला सुई हाल्नु त पनि धेरै खर्च, खुवाउनु मात्रै ठिकै हुन्थ्यो। अब त्यो नाना सुई पनि हाल्नु, अनि त्यो कहिले लुतो लागेको हुन्छ, लुतोको घाउ चोटपटक लागेको औषधि गर्दा मेडिसिनहरू पनि जान्छ जान्छ।
कति जस्तो अन्दाजी, कति जस्तो दिनको महिनाको कति जति खर्च होला?
महिनाको त जान्छ नि, मैले अहिले गर्नु सक्छु 15, 10, 12, 15सम्म जान्छ।
हजार 10-15 हजारले पुग्छ महिनामा?
पुऱ्याइरहेको छु, पुग्नु त कहाँ पुग्छ, पुग्दैन नि, पुऱ्याइरहेको छु नि, पुऱ्याउँदैन। हस्पिटलतिर डर हुन्छ, पुग्दै पुग्दैन नि। आफूले गर्नु थालेर मात्रै यो कुराहरू। हस्पिटलबाट ट्याक्सी ल्यायो भने 1000 2000 लाग्छ, ट्रिटमेन्ट पुऱ्याउनु सक्दैन नि, आफूले गर्ने मात्रै हो। त्यही हो, सकिन्छ।
अनि दिदी सधैँ तपाईँहरू यो सेवामा लाग्नु भएको छ यिनीहरूको, अनि कहाँबाट ल्याउनुहुन्छ पैसा, कसरी जुटाउनुहुन्छ?
हजुर। पैसा अब पहिला पहिला आफूलाई काम गरेको पैसा कसै दया मायाले फाटफुट दिन्छ, त्यही हो पैसा, त्यही हो।
त्यसरी नै गरिराख्नु भएको छ।
भगवान्को आशीर्वादले चलिरहेछ, पिर त लाग्छ तै पनि चलिरहेछ, चलेछ, खुसी लागेको छ। अझै छ भने अझै धेरै कुना कप्चामा जानुहुन्थ्यो। अब यो भारी बोक्नु परेन भने मेरो जिउलाई एनर्जी कम हुन्थ्यो, म अझै धेरै ठाउँमा भ्याउन सकिन्थ्यो कि। यो भारी बोकेर आउँदा जिउ थकान हुन्छ अनि सक्दैन जहाँ पनि।
ए ए अझै त्यो भारी बोक्नु नपरेको भए अझै धेरैलाई गर्थेँ भन्ने थियो होइन?
नपरे भए अझै धेरै ठाउँमा बोकाउने मान्छे मात्रै भयो भने त अझै धेरै ठाउँ लिएर खुवाउँथ्यो कि। किनभने अब त्यो केही त्यो थाक्छ कि, भारी बोक्दा यता थाक्छ कि।
हजुर हजुर।
अनि
65-66 सालबाट सुरु गरेँ भन्नुभयो, कसरी तपाईँलाई कसरी यो सोच आयो यो गर्नुपर्छ भनेर?
त्यही भएर गरेको। यो त कस्तो भने मलाई पनि थाहा छैन कि, म पहिला घरमा हुँदाखेरि मलाई कुखुराको कस्तो बिजोग हुन्छ यस्तो थाहा थिएन कि, थाहा थिएन। अनि पछि पो त्यो वरपर त्यहाँ मैले घरतिर बाहिर बसेको पो ए त्यहाँ त कुकुरले खाना पो हड्डी र छाला भएको छ भनेर भने कि, खानु नपाएछ भनेर। अनि बिचरा ऊ पनि एक्लै रहेछ। अनि मैले दुधहरू बिस्कुटहरू बोकेर आएको थिएँ, अनि त्यस्तै खाना नपाएको कुकुरहरू देखेँ। अनि देख्यो अनि त्यहाँनिर त्यो गर्नु थालेपछि नि त कन्टिन्यू कन्टिन्यू त्यहाँबाट बढ्दै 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 त्यहाँ झन् कुना कप्चा गयो, त्यहाँ त अत्तरखेलदेखि लिएर तिनचुलीदेखि लिएर बालकोटदेखि लिएर कहाँसम्म हुन्छ। वर्षको दुईचोटि पाएर अब कतिले खोलामा फाल्छ, कतिले कुटेर मार्छ, कतिले ढलमा फाल्दैछ, कतिले जिउँदै जलाइदिँदो रहेछ कि। अनि त्यो देखेर अनि म त यो खुवाउनु भन्दा पनि खास त्यो सुई हालिदिनु पाए हुन्थ्यो जस्तो। अब संस्थाले आएर के अपरेसन गरिदियो झन् राम्रो, अपरेसन उनीहरू गरिदिँदैन, कसलाई गुहार्ने अपरेसन गर्ने। अनि अब मेरो हैसियतले भ्याउँदै भ्याउँदैन, अरूले सुई हाल्न नराम्रो भन्छ, त्यही मान्छेले हाल्ने सुई, अनि मैले त्यही सुई हालिदिन्छु, त्यही खोइ हालिदिइरहेको छु, 6-7 वर्ष बाँचिरहेको छु, केही भएको छैन। ओइ त्यो झोला नच्याता, त्यो झोला पनि किन्नुपर्छ, 60-60 रुपियाँ पैसा तिर्नुपर्छ। यिनीहरूको मासु किन्दा पैसा पुग्दैन, तँलाई चाहिँ यो झोला च्यात्नु, यहाँबाट निस्केछ, झोला च्यात्नु हुँदैन। अनि त्यही हो कि।
ए भनेपछि अब त्यतिखेर गर्छु भनेर चाहिँ गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म।
अनि मान्छे गर्दा गर्दा नसा जस्तो भएछ। अब त बिहान उठेदेखि नै यही सुरु हो, कहिले फोन गरेर त्यो सुई हाल्न फोन लिन्छ, यहाँ गाडीले किच्यो भन्छ, यता किच्यो भन्छ, अनि जहाँ छ त्यहाँ नफाल, म त्यहीँ गएर ट्रिटमेन्ट गरिदिन्छु कि। त्यो गाईले किचेको हात खुट्टा भयो भने त्यो काँचो सिमीले घोट्यो भने चाहिँ क्याल्सियम खुवाएर हुन्छ, त्यही खुवाएर अनि निको पारिरहेको छु कति थला बसेको कुखुराहरू पनि।
तपाईँलाई फोन आउँछ यस्तो यस्तो भएको छ भनेर, अनि तपाईँ
आउँछ, त्यो पैसा तिर्नु पर्दैन नि, पैसा तिर्नु पर्दैन। अब भेट्ने उयोमा लग्यो भने टन्न पैसा लिन्छ, अनि अब त्यो सुई हाल्ने क्रममा फोन नम्बर लिन्छ, अनि गएपछि ठिकै छ नि मैले गर्छ सक्छ भने गरिदिन्छु भनेर भन्छ कि। अनि उनीहरूलाई पैसा त कुरै छैन, त्यति बेला ल कुकुर हो भनिदिन्छ, सकिहाल्यो।
भनेपछि बिहानदेखि बेलुकासम्म तपाईँ यही काममा?
बिहान 6 बजी उठेँ, बजी उठ्छु, अनि 6 बजी अब होइन 7 बजी त्यति हो। अब उमेर भएरले कस्तो चिसो लाग्छ। यो नारायण उता मन्दिरतिर पनि छ, एक ठाउँ मन्दिरमा 10-11 राखेको छ, त्यहाँ त डेली उठेर कुचो लाउनु जानुपर्छ त्यो कुखुराहरूलाई। त्यहाँ डेली उठेर अब त्यहाँ कुखुराहरू बास बस्छ, त्यो कुचो लायो, सफासुफा गर्यो, खानु दियो, बेलुका पनि खाना दियो, बिस्कुट दियो, अनि त्यहाँ पनि मरिसकेर जानुपर्छ। अनि मेरो समय त लसै हुन्छ कि भ्याउँदैन। अझै कति ठाउँ छ कुना खै मेरो शरीरले कति मलाई त छटपटी लाग्छ, अझै कुना कप्चा कतितिर नानी पाउन कति छ कति छ कि खै मान्छेले चासो छैन। अब आफू एक्लोले खै त्यही पनि धेरै भ्याएको छु, खुसी लागेको छ। जहाँ जहाँ टोलमा सुई हालेको छु त्यहाँनिर त्यो सिजनमा चाहिँ जुधेर मान्छेहरू सुत्नु दिएन भने कुटेर कति लखाटेर कति पेट बोकेको कुकुरहरू पनि त्यो हिर्काएर ड्याम ड्याम पेटै नानी पुगेर कति मरेको हुन्छ कि। अनि अब कमसेकम सुई हालिदिएपछि त अब नानी पाएन। मान्छेले कति सुई हाल्दैन पाथी गरेर बिग्रिन्छ भन्छ, आएर अपरेसन गर्दैन, म फोन देखाइदिन्छु, कुकुर एक से एक कुकुर देखाइदिन्छु, देखाइदिन्छु, यहाँ यहाँ छ भने म देखाइदिन्छु।
उहुँ,
अब मैले सक्दिनँ, अब मेरो आँखाले त्यो नानी पाएको देखेर बिजोग देखेर पाउने कहाँ, पाउने ओठ लाउ त्यो सुक्री हुने ठाउँ कहाँ छँदै छैन, कहीँ छैन।
उहुँ,
बिच बाटोमा नानी पारेर त के गर्छ बच्चाले, त्यो आँखा नखोलेको नानीहरू बोकेर खोलातिर फाल्ने गर्छ। अनि मान्छेहरूले अझै सुई हाल्नु हुँदैन, बौद्धमा आउनु त्यो बहिनी चाहिँ मतलब रिस उठाउँछ कि मेरो आएर भए त म त बेसरी भन्थेँ, गर्दैन त अपरेसन।
उहुँ,
मलाई त्यो रिस्क लिएर एक्लै सुई हाल्यो, मलाई कति टोकिन्छ, अब एक्लैले रिस्क खानु सुई हाल्नुपर्छ, घ्याप घिउ त कति ठाउँ टोकेको हुन्छ, मलाई त्यो थोरै डर लाग्छ र आफ्नो ज्यान जोखिममा ल्याएर सुई हाल्नुपर्छ।
उहुँ,
अब कुरो भरोसा हुँदैन, यता सुई हाल्दाखेरि टोकिदिनु कति टोक्छ कि, कतिचोटि टोक्यो मान्छेले, एकचोटि टोक्यो भने जिन्दगीभरि कुकुरदेखि तर्सिन्छ।
उहुँ।
मलाई त सुई हाल्ने क्रममा कति टोक्यो कति टोक्यो, साध्यै छैन।
त्यो सुई हान्नु हुँदैन भन्ने चाहिँ यो संस्थाका मान्छेहरू होला होइन?
त्यस्तो भन्छ कि पाखे बिग्रिन्छ, आएर अपरेसन गर्यो नि त मेरो पैसा बचत हुन्छ, मैले रिस्क उठाउनै पर्दैन
ए भनेपछि अब अब दिदीले
होइन। नत्र टोल टोलको मान्छेले गाडीमा उठाएर त्यहाँबाट उठा कुकुर लिएर त्यहाँ फाल्ने, त्यहाँबाट लिएर त्यो फाल्ने, त्यो राम्रो होइन नि। सक्यो भने टोल टोलको मान्छे मिलेर आफ्नो एरियाको कुकुरलाई अपरेसन गरिदियो होइन, समस्या समाधान भएछ।
उहुँ,
कोही सुक्खु खल्तीबाट सुक्खु निकाल्दैन, हुने खाने धनीहरू झन् सुक्खु निकाल्दैन।
उहुँ,
अनि त्यो के अरे अर्ती उपदेश मात्रै दिन्छ के, त्यो प्रवचन मात्रै दिन्छ, अनि गर्ने बेलामा सुक्खु कोही खर्च गर्दैन। आफ्नो टोलको कुकुरलाई त गाडी उठाएर फाल्नु मात्रै जानेछ, हुने खानेहरूको हुँदैन। तनाव हुन्छ कि हिँड्दाखेरि मलाई साह्रै तनाव हुन्छ। खुवाउँदाखेरि पनि यहाँ नखुवाउ उहाँ नखुवाउ भनेर गाली गर्नुहुन्छ।
ए खुवाउँदा पनि त्यसो भन्छ है, फोहोर हुन्छ भन्छ।
त्यसो भन्छ नि खुवाउँदाखेरि पनि।
उम्,
पहिले 20 रुपियाँ 17वटा कुकुर सुरु सुरुमा यहाँ 17वटा कुकुर थियो, त्यहाँ खुवाउँदै एउटा बुढो मान्छे सधैँ गाली गर्थ्यो मलाई, यहाँ कुकुरले खाएर फोहोर पाऱ्यो भने गर्नु। जहिले पनि खुवाउँदाखेरि र फर्किँदाखेरि त्यो बाजेर निस्किनु पर्थ्यो कि, लिएर जाऊ भन्छ। मेरो कोठामा त्यो 16-17वटा कुकुर म कहाँ लिएर जानु, जानु त आउनु खोज्छ नि बिचरा, पछाडि पछाडि त्यहाँसम्म आएको थियो, सबै कुटेर त्यो इँटाले धपाएर पठाइदिएको।
उहुँ,
आउनु खोज्छ नि, म राख्ने कहाँ।
उम्। तँलाई पछ्याउँदै पनि आउँछन् होइन?
आउँछ नि बिचरा, ज्यानै खरेर पछाडि आउँछ नि, आउँछ नि, के गर्नु अब।
उहुँ। भनेपछि अब दिदीले अब आफू रौन्जेलसम्म यसरी नै सेवा गर्नुहुन्छ।
गर्ने मेरो म त अझै खुवाउनु नपऱ्यो भए अझै कुना कप्चामा गएर सबैलाई सुहाएर नानी नपाउनु। कति पालेको ठाउँमा पनि उनीहरूलाई आइडिया हुँदैन कि, आइडिया हुँदैन।
उम्,
अब नानी पाउँदै फाल्ने, नानी पाउँदै फाल्ने। अहिले अत्तर खेत कति नानी पालेर फालेको छ, ठाउँ ठाउँ ल्याएर खुवाउनु म राख्नु ठाउँ छ, ठाउँ ठाउँ ल्याएर खुवाउने। अब आज छ भोलि हुँदै हुँदैन कि।
उहुँ,
अब हुन्छ हुन्छ खाओस् बिचार बच्चा मासु भात लिएर खायो, केटी खायो। अब त्यो कुटेर चाहिँ त्यो सुई हाल्ने ठाउँमा पाठेघर बिग्रिन्छ, पाठेघर मात्रै रोग हुन्छ र मुटुको रोग हुन्छ, किडनीको रोग हुन्छ, हरेक रोग हुन्छ नि। अनि त्यो कति ठाउँमा मैले सुई हाल्दा गाई खान्छ, सुई हालेर कुकुर मऱ्यो, अनि त्यो भालेर रगत छातेर मरेको चाहिँ कसलाई दोष दिने भन्छु कि।
उहुँ, उहुँ,
तर म मारेर कुकुर सुई हालेर मर्ने भए त म त्यो पाप नानी खुवाउँछ, वर्ष सङ्ख्या बढ्छ, खुवाउने कसले? मर्दाखेरि मान्छे होस् कि पशु होस्, जन्मेपछि मर्दाखेरि कस्तो बिजोगताले मर्छ कि, त्यो आरामले मर्नु त थोरै हो। मान्छे पनि कति कुहेर क्यान्सरहरू लागेर मर्छ, पशुहरू नि कति थलो बसेर बिरामी भएर मर्छ कि। अनि मान्छेहरूको त्यो पशु पन्छी जन्मेको त्यो रमिता हेर्नु त के जन्माउनु आउँछ कि बिचरा।
उहुँ,
अनि त्यो मर्दाखेरि त्यो ट्युमर हुन्छ, यसो हुन्छ नि, सुक्को पैसा खर्च गर्नु गरिदिनु कि।
उहुँ।
अनि पहिला पहिला त थाहा थिएन कि मान्छेहरू यतिसम्म
सोध्न मिल्छ, भन्न मिल्छ?
परिवार त म त अब घरबाट निस्केको 53 सालमा निस्केको, त्यहाँबाट एक्लै बस्दै आएको।
हजुर।
अहिले मलाई खुसी छ, म कोठा छ, मलाई परिवारमा बस्यो भने तिनीहरूको सेवा गरेर बस्नु पर्थ्यो, जस पाउनु थियो। अहिले यिनीहरूको सेवा गर्दा आनन्द लाग्छ कि।
बिहा नै गर्नु भएन कि?
लामो कहानी छ, अब खै के भन्नु अब।
ठिकै छ, ठिकै छ, ठिकै छ।
53 साल बिहा त अब छ 18 उन्नाइस, लामो कहानी छ, अब के भन्नु।
बच्चा बच्ची पनि हुनुहुन्छ होला होइन?
हजुर छैन छैन, म सिँगार त बच्चा बच्ची भए त आफ्नै बच्चा बच्ची खुवाएर कहाँ खुवाउँछ अहिले?
बच्चा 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 छैन।
आफ्नो बच्चा बच्चा नखुवायो भने भाग अर्को भाग त खोसेर आफ्नो बच्चा खुवाउनु, बच्चा बच्ची भयो त कहाँ यिनीहरू खुवाउँदै हिँड्छ मान्छे। त्यो भन्ने मात्रै, जो बच्चा बच्ची त्यो देखाउने मात्रै, आफ्नो बच्चालाई खुवाउनु, उनीहरूलाई राम्रो स्कुलमा त्यो तिनीहरूलाई त्यो पशुहरूले हेर्नु सक्छ कि आफू सन्यासी भएर हेर्नुपर्छ मात्रै।
उम्, उम्,
सन्यासी भएर सिङ्गल भएर मात्रै तन मनले गर्नु सक्छ होइन। परिवार छ भने त तन मन धनले गर्नु सक्दैन कि।
उम्,
तपाईँ आफू भन्नु, आफ्नो परिवार छ भने आफ्नो परिवारलाई खुवाउनु पाल्नु पर्छ भने उनीहरूले हेर्छ, हेरिन्छ, हेरिँदैन कि।
उम्,
सिङ्गल भएपछि मात्रै अब आफ्नो छोराछोरी छ भनेर हेरिन्छ, हेर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ, टक्क हुन्छ भने हुँदैन। परिवारले आफ्नो तिनीहरू खुवाएको भाग चाहिँ कति ठाउँमा त त्यो कुकुरले खुवाएको मासु दिएर त डालो भुतुक्क हुन्छ, आफू खान पाए हुन्छ जस्तो हुन्छ, कहाँ त्यस्तो रहेछ मान्छे।
उम्,
अनि मलाई त्यस्तो गुनासोमा के रिस उठ्छ कि म कति कुना कप्चामा जान्छु, कतिसँग झगडा गर्नुपर्छ, नानी पाएको हुन्छ, अब आमा खाना खोज्नु जानु हुन्छ, मैले देखिसक्नु खुवाउँछ, अनि मलाई कति गाली खानुपर्छ कि यहाँ खुवाएर फोहोर पारेर जता गयो त्यति गएर टाढो पनि यसरी तिनवटा माउले 21वटा बच्चा पाएको थियो, त्यहाँ पनि 3 महिनासम्म त्यत्तिकै गाली खानु, खाते पातेहरूको गाली खाइरहनुपर्छ।
उम्, पानी पनि त्यहीँ उतैबाट लिएर आउनुहुन्छ?
तलबाट लिएर आउँछ, अहिले भाइले ल्याइदियो।
भाइले सहयोग गर्यो होइन?
भाइलाई ल कहिले सहयोग गरिदिन्छु क्या भाइलाई, न त ऊ तर खाल्टोमा लिनु जानुपर्छ है पानी पनि।
अब यो पखालेर भाँदेर लानुहुन्छ।
पखालेर पोको पारेर ल्याएर फेरि त्यहाँ 5वटा बच्चा सानो सानो पप्पी 5-6वटा बच्चा त्यहाँ 6जना खुवाउनु पर्छ। फेरि गौरी घाटमा फेरि 3जना छ कुरेर बस्छ, तिनीहरूलाई खुवाउनु पर्छ।
ए अझै बाँकी छ दुई ठाउँमा?
अझै बाँकी छ। अहिले यहाँ पुगेर फेरि कोठामा पुगेर फेरि मन्दिर वरपर गएर फेरि 15-16वटा छ, त्यहाँ गएर छिटो छिटो गएर भात मोलेर फेरि खुवाउनु पर्छ।
दिनमा कतिवटा जतिलाई खुवाइराख्नु भएको छ अहिले?
मैले दिनमा अहिले हिसाबहरू पनि 40-50वटा चाहिँ हुन्छ होला।
40-50वटा मात्रै यहीँ छन्, 40-50वटा अघि।
50 छ। अझै उता उता छ नि अहिले, न म बोक्नु सक्दैन, मैले बोक्नु पनि सक्दैन, फेरि पैसाले पनि भ्याउँदैन नि। न बोक्नु सक्ने पैसा हुँदैन, यहाँ पनि छ, उतातिर पनि क्याफेतिर पनि छ, उता पनि छ, बिचरा बाटोमा कति छ कति छ। अब के गर्नु, मन लागेर चाहेर पनि खुवाउनु सक्दैन।
भनेपछि बिहानैदेखि सुरु गर्नुहुन्छ, अहिले बेलुकासम्म।
अझै बिहानैदेखि कोठामा पनि 3-4वटा छ, धर्न घर कोठामा पनि राखेको छु, धर्न घर एउटा त राख्नु मिल्छ होला, धेरै त राख्नु मिल्छ।
कोठामा पनि पाल्नु भएको छ?
कोठामा पनि छ 3-4वटा। त्यो बिरामी पपी छ बाटोमा छ भने कोठामा लिएर राख्छु। अनि त्यो अब निको पार्छ निको पार्छु, होइन भने कोही त सिरियस भएको पनि कोठामा लिएर जान्छ नि, अलिक दिनपछि आफै मर्छ कि। अब त्यहाँ बाटोमा यसै मर्नु चाहिँ सिरियस भएको हुन्छ, फेरि अब ओढ्ने ओछ्यान हुँदैन, बच्चा त्यो बिरामी माथि नै उनीहरूलाई बच्चाहरूलाई चलाएर उखाल्ने पछार्ने गर्छ। अनि कोठामा कार्टुनमा न्यानो पारेर राख्छु, बिचरा आरामले मर्नु पाइन्छ नि, आरामले मर्नु पाइन्छ, त्यही भएर लग्छ
तपाईँले धेरै अगाडिदेखि यसरी सेवा गरिराख्नु भएको छ।
हजुर
तपाईँको भिडियो हामीले पहिले पनि हेरेका थियौँ।
हजुर।
तपाईँले हेर्नु भएको छ तपाईँको बारेमा समाचारहरू?
मलाई फोन उठाउनु राख्नु आउँछ, मेरो यसमा नेट सेट पनि केही राखेको छैन, कसैलाई खोइ कसैले भनेको थियो मैले राम्रोसँग हेर्नु पाएको छैन, कसैले त्यो हेरेर सुको पैसा पनि सहयोग पनि गरेको छैन, कसैले खिच्नु त खिचेर लगेको छ होला धेरैले, अब खोइ दिदीलाई सहयोग आउँछ भन्छ, के आउँछ।
ए ए तर आफ्नो भिडियो चाहिँ हेर्नु भएको छैन तपाईँले?
एकजना दिदीले चाहिँ देखाइदियो अलिकति, खोइ के लाइफ च्यानल भन्नु हो के बाट हो, लाइफ हो कि के भन्छ,
धेरैमा छन् तपाईँको,
धेरैमा छ,
तर थाहा छैन तपाईँलाई होइन?
मलाई थाहा छैन। मलाई आउँदा पनि आउँदैन मेरो मोबाइल त। म त यो पहिला सानो मोबाइल यिनीहरूको त्यो फोटो कलेक्सन गर्नु भनेर पछि एउटा मोबाइल हरायो यो कुकुरहरूलाई हस्पिटलमा, अनि पछि फेरि त्यो किस्तामा एउटा मोबाइल किनेको छु यिनीहरूको फोटो खिच्न भनेर, त्यति मात्रै हो। न त मलाई त्यो मोबाइल चलाउनु फुर्सद पनि हुँदैन कि, सिक्ने फुर्सद पनि छैन, नेट हाल्नु पनि त्यो छैन। अन्त कसरी
के भन्नुहुन्छ तपाईँलाई अहिले यसरी भिडियो हेरेर सहयोग गर्ने मान्छेहरू आएका छैनन्, आएका छैनन्, के भन्नुहुन्छ?
आएको छैन त्यो भिडियो हेरेर कसैले सुक्खो सहयोग गरेको छैन।
के भन्नुहुन्छ तपाईँले?
के भन्नु अब, कसैले हेरेर न भिडियोमा त्यो एड्रेस सेड्रेस चाहिँ दिएको छ, नम्बर दिएको छ भिडियोमा दिएको छ हो, त्यो हेर्नु।
खै त्यो त हेरेको छैन। तपाईँको नम्बर भनिदिनु न, कति नम्बर हो तपाईँलाई सहयोग गर्ने साथ मान्छेहरूले तपाईँलाई कल गर्नुहुन्छ नि?
मलाई सहयोग गर्यो भने मेरो मोबाइल नम्बर 9849 अनि 9849 अनि 77 64 16, यसमा कन्ट्याक्ट गऱ्यो भने सहयोग गर्नु मन लागेको छ भने यसमा गरे हुन्थ्यो भन्छु। खै अब सहयोग गऱ्यो भने अझै बिचरा बाटो कति गाडीले किचेको हुन्छ, कोही सिरियसै छ भने हस्पिटलसम्म लानलाई पनि होइन मलाई सहयोग चाहिन्छ नि पैसा।
धेरै सजिलो हुन्थ्यो सहयोग गरिदिनु भए।
अब जहाँ पैसा बिना त कसैले हेर्दैन, प्रायः जसो त म हेर्छु होइन, अब कुनै सिरियस भयो भने म हेर्नु सक्दिनँ, त्यसमा ट्याक्सी भाडा चाहियो,
पैसा मात्रै होइन, चामल सहयोग गर्न सक्नुहुन्छ, मासु सहयोग गरिदिनुहुन्छ, मेडिसिनहरू, औषधिहरू होइन?
चामल, मेडिसिन, औषधिहरू भयो भने औषधि, चामल होइन, अब त्यस्तो गरेर हुन्छ। औषधि मेन त अब एन्टिबायोटिकहरू चाहिन्छ बेसी, एन्टिबायोटिक दियो भने हुन्छ। त्यो मेगापेनबाट एन्टिबायोटिक, त्यो मेन त एन्टिबायोटिक दियो हुन्छ मलाई होइन, मेगापेन भएन, किनभने कति घाउ भएको हुन्छ, त्यो घाउको लागि चाहिँ त्यो मेगापेन एन्टिबायोटिक धेरै राम्रो हुँदो रहेछ कि। अनि त्यसलाई जस्तै ठुलो ठुलो घाउ भयो भने निको पार्न सकिन्छ कि।
जसरी पनि सहयोग गर्न सक्नुहुने भयो होइन?
सकिन्छ सहयोग गर्न
आएर यसरी सहयोग बोक्न सँगै हिँडेर पनि सहयोग गरिदिन सक्नुहुने भयो, भारी बोकिदिएर।
त्यही त त्यही त। बरु कोही अलिक पैसा सहयोग गर्ने भारी भरिया बोकाउने मान्छे पनि हुन्थ्यो होला, 100-150 रुपियाँ भरिया बोकाएर ल्याउनु हुन्थ्यो है। अब त्यही पनि भगवान् आशीर्वाद यत्रो बोकेर ल्याउनु सकेको छु।
ए लड्नुभयो तपाईँले बोक्दाखेरि?
दुई तला पहिला 43-44 सालमा लडेर यो रिटको हड्डी चर्केर अनि यो खाटमा 45 दिन त उतार्नु पर्छ सुतेँ कि, 45 दिनदेखि त्यो हड्डी
त्यो 45 दिनमा त धेरै रोयो होला है तपाईँलाई नदेखेर यिनीहरू।
होइन त्यो टाइम मैले खुवाउनु गरेको 43 सालको कुरा हो, त्यो टाइममा त मैले खुवाउनु गरेको थिएँ।
ए
यता पछि कुरेर बस्छ नि, अब अहिले आएन भने त यिनीहरूलाई खानै पाउँदैन, त्यतिकै भोक भोकै मर्छ। यादगिरी ठलीदेखि म कोठामा चाहिँ म थपक्क बस्दिनँ, ए ल त हिँडेको हिँडेको हुन्छु, झन् पानी सानी पऱ्यो भने झन् सबै ठाउँ त्यो कुकुरहरू थर्र कापेर बसेको हुन्छ कि। अन्त कमसेकम त्यसमा एक गाँस अलिकति खान पाए पनि जिउमा त्यो के हुन्छ नि, खान पाएको हुँदैन, निथ्रुक्क भिजेको हुन्छ, थर्र कापेर बसेको हुन्छ।
के गर्नु त, यता पनि भारी उता पनि भारी, हात दुख्छ यता दुख्छ घुँडा दुख्छ, तेल मालिस गर्दै हिँड्यो। यो कार्य पनि राम्रो भएको छ।
बिहोरा सब।
यो पनि अत्रो सानो कति 5-6वटा छोडेको थियो, अनि एउटा ल्याएर उता पुऱ्याइदिएको। यो पनि यहाँ भयो भने बिचरा यहाँ त खुल्ला ठाउँ छ, यिनीहरूले दौडिने कुद्ने खानु पाइन्छ नि। अन्त त रोड साइड
पत्थर खेलबाट यहाँ ल्याउनु भएको?
अँ ल्याएको, अँ यो ल्याएको। यो पनि अत्रो खेलाबाट यो कुन चाहिँ मुखमा रबर बाँधेर हप्ता दिनसम्म भइसकेको छ, र मुखले रबर बाँधेर ऊ यताको ओठसोठ सबै झर्छ। आइज सबै आइज यता यस्तो ओठसोठ सबै झर्छ, यस्तै यता पनि यस्तो पल परेछ।
किन त्यसरी बाँधे होला है?
खोइ यस्तो बाँधेछ अनि बाँधेछ टन्न बाँधेर अनि यो त मासु सबै कुहेर झरेपछि बल्ल निस्केछ। अथवा दिलो भने लाउनु भयो नि यस्तो कुकुर त मुखले बाँधेर भन्छ। अनि पछि मैले यो चाहिँ अनि हस्पिटल लग्यो, नारायण थान हस्पिटल लग्यो, त म सक्दिनँ लगेपछि यो रबर बाँधेर चाहिँ यो सबै यो खत्तै निस्क्यो। यहाँ दुई यहाँ टाँका लाएर जोइन भयो, यो टाँका लाएर जोइन भएको दुईचोटि टाँका लाएर यो आएको त अब मासै छैन झरेको।